नेपालको संविधान 2072 ले प्रत्येक नागरिकको जीवनमा पानी र सरसफाईलाई आवश्यक सुविधा मात्र होइन, मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ। यिनै अधिकारको सारलाई हृदयगमन गर्दै भक्तपुरको चाँगुनारायण नगरपालिका आज खानेपानी, सरसफाई तथा स्वच्छता र स्वास्थ्यको उज्यालो दीप जलाउँदै अघि बढिरहेको छ। विक्रमसम्म 2075 सालमा निर्माण गरिएको पूर्ण सरसफाई रणनीतिक योजना मार्फत नगरले सफा चाँगुनारायण, समुन्नत चाँगुनारायणको सपना देखेको मात्र होइन, त्यो सपना साकार बनाउन योजनाबद्ध रूपमा कदम अघि बढाएको छ। देशकै पहिलो स्थानीय तहका रूपमा चाँगुनारायण नगरपालिकाले वातावरण संरक्षण र सुधारको क्षेत्रमा सरसफाई नै सभ्यता हो, यही भावना जगाउँ, सबै मिली चाँगुनारायणलाई स्वच्छ हराभरा बनाऊ भन्ने नाराका साथ वायु गुणस्तर व्यवस्थापन कार्य योजना 2080 तर्जुमा गरेर नगरले नयाँ इट्टा थपेको छ। नगरमा सञ्चालनमा रहेको खानेपानी गुणस्तर परीक्षण मिनी प्रयोगशालामा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार खानेपानीको परीक्षण हुँदैछ। हरेक थोपा सुरक्षित बनाउँदै, हरेक जीवन स्वास्थ्य बनाउँदै। यो खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला 2081 साल माघ 9 गतेबाट सुरुवात गरिएको हो। नगरपालिकाको प्रशासकीय भवनमा सुरु गरिएको प्रयोगशालामा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 अनुसारको पारामितिहरू परीक्षण गर्ने गरिएको छ। भक्तपुर जिल्लामा रहेको नगरपालिकाहरूमध्ये चाँगुनारायण नगरपालिका खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याउने पहिलो नगरपालिका हो भने काठमाडौँ उपत्यकाको तेस्रो नगरपालिका हो।
चाँगुनारायण नगरपालिकामा खानेपानी सरसफाई र स्वच्छताको क्षेत्र र वातावरण संरक्षणको क्षेत्रमा कुरा गर्नुपर्दाखेरि हामीले धेरै कामहरू गरेका छौँ, धेरै प्रयासहरू गरेका छौँ। सुरक्षित खानेपानी र उत्थानशील नगरपालिका सर्वोच्च परियोजना चाहिँ चलिरहेको छ, जसले चाहिँ विशेष गरी हाम्रो चाँगुनारायण नगरपालिकाभित्र रहेका 128 भन्दा बढी खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूले वितरण गरेका जुन खानेपानीहरू छन् त्यो चाहिँ गुणस्तरका कुराहरूमा हामीले गरिरहेका छौँ। र खानेपानी गुणस्तर नेपाल सरकारको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 अनुसार जुन 28वटा पारामितिहरू छन् त्यो 28वटा पारामितिहरूमध्ये जुन 19वटा चाहिँ हामीले नियमित गर्नुपर्ने जुन परीक्षणका कुराहरू छन्, गुणस्तरका कुराहरूमा चाहिँ नगरपालिकाले अहिले मिनी प्रयोगशाला नै सञ्चालन गरेर त्यो गुणस्तरहरू पनि चेक जाँच गरिरहेको अवस्था छ।
नगर क्षेत्रभित्र रहेको खानेपानीको मूलहरूको संरक्षणको साथै प्राचीन ढुङ्गे धारा तथा कुवाहरूले पुनर्जीवन पाउँदैछन्। वडा नम्बर 2 को ढुडल ढुङ्गे धाराको पुनर्निर्माण र हस्तान्तरण सम्पन्न गरिएको छ। वडा नम्बर 7 को सोन कुवा र वडा नम्बर 9 को नासाको ढुङ्गे धाराको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। वडा नम्बर 3 को कार्की टोल ढुङ्गे धारा, वडा नम्बर 5 को पिखेल ढुङ्गे धारा र वडा नम्बर 6 को महादेव पोखरीको कुवाको डिपिआर तयारी भइसकेको छ। साथै सन् 2025 का लागि सहयोगी संस्थासँग परियोजनाको सम्झौता भइसकेको छ। नगरवासीलाई स्वच्छ र शुद्ध खानेपानी वितरण अन्तर्गत नगरभित्र 78वटा मूलको र 50वटा डिप बोरिङबाट खानेपानी वितरण भइरहेको छ।
चाँगुनारायण नगरपालिका स्तरीय खानेपानी बोर्ड हामी गठन गरेर त्यसबाट चाहिँ व्यवस्थित रूपले सबै नागरिकको घरमा चाहिँ हामी चाहिँ एक घर एक शुद्ध पिउने खानेपानी चाहिँ हामी उपलब्ध गराउनको लागि हाम्रो कार्यविधि हामीले नियमावली पास गरिसकेका छौँ। अब विगतमा हामी त्यो कुराहरू पनि कार्यान्वयनको चरण चाहिँ गर्ने चरणमा अन्तिममा पुगेका छौँ।
भौतिक पूर्वाधार निर्माण मात्र होइन, नगरपालिकाले जनचेतना पनि प्रवाह गरिरहेको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रशिक्षण, समुदायमा हैजा र डेङ्गु नियन्त्रणका सन्देश प्रवाह, विद्यालयको शिक्षकहरूलाई विद्यालय वा सम्बन्धी शिक्षा र तालिम तथा विद्यालयहरूमा इको क्लब मार्फत हुने अभियानमूलक कार्यक्रमहरूले समुदायलाई भित्रैदेखि सशक्त बनाइरहेका छन्।
मेरो खल्ती मेरो पहिलो डस्टबिन भन्ने जनचेतनामूलक अभियानसँगै फोहोर मैला व्यवस्थापनमा व्यावहारिक परिवर्तनको लहर उठेको छ। अझै पनि नगरपालिकाभित्र खाना पकाउन इन्धनको रूपमा दाउरा बाल्ने 10% घरधुरीलाई लक्षित गर्दै सुधारिएको चुलो प्रवर्धन कार्यक्रमले सफा भान्सा र वातावरण संरक्षणमा टेवा पुर्याउने प्रयत्न गरिरहेको छ। सामुदायिक वन उपभोक्ता समितिहरूको क्षमता विकास र आय आर्जनको गतिविधिहरूमा लाग्न प्रेरित गर्नुका साथै वन डढेलो नियन्त्रण र व्यवस्थापनमा समेत सचेतना फैलाइरहेको छ। हाल नगर क्षेत्रभित्रको सम्पूर्ण ओडा तथा टोलहरूमा रहेको खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिहरू क्रियाशील रही वातावरणीय सरसफाई र स्वच्छताको क्षेत्रमा काम गरिरहेका छन्।
नेपाल सरकारले 2076 सालमा मन्त्री परिषदबाट निर्णय गरेर काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना जुन तयार गरेको छ, त्यो कार्ययोजनालाई हामीले स्थानीयकरण गरेर चाहिँ चाँगुनारायण नगरपालिकाको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2080 भनेर हामीले त्यसलाई पास गरेर त्यसको कार्यान्वयन चरणमा अहिले चाँगुनारायण नगरपालिका बढिरहेको छ र त्यसमा चाहिँ हामीले धेरै अभियानमूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ र यहाँको चाहिँ होइन वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ भनेको यहाँको नागरिक स्तरका सङ्घ सङ्गठनहरू, विद्यालय, समुदायहरूमा चेतना फैलाउने, एवेरनेस गर्ने काममा चाहिँ हाम्रो शाखाले कामहरू अगाडि बढाइरहेको छ र विभिन्न साझेदार संस्थाहरूको सहयोगमा पनि हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र त्यस्तै वातावरण संरक्षणकै क्षेत्रमा अर्को हामीले यो हरित विद्यालय हरित चाँगुनारायण भन्ने कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौँ र त्यो अनुसार चाहिँ हाम्रा अहिले पाइलटिङको रूपमा हामीले कुनै एउटा विद्यालयलाई छनौट गरेर हामीले काम गरेका छौँ।
नगरकोट भ्रमण वर्ष 2082लाई दृष्टिगत गर्दै स्वच्छ वायु लामो आयु भन्ने नारासहित नगरले वायुको शुद्धता र वातावरणको संरक्षणमा अभिमुखीकरण र सरसफाई अभियानहरू विस्तार गर्दै आएको छ। नगर क्षेत्रभित्र बढ्दो प्रदूषण र विषादी न्यूनीकरणका लागि अर्गानिक खेती र जैविक विषादी निर्माण सम्बन्धी अभियान, विद्यालय स्तरीय स्वच्छ हावा र वातावरण संरक्षण सम्बन्धी अभियानहरू सञ्चालन भइरहेको छ। वडा नम्बर 2 मा 100 हप्तासम्म अनवरत 2 घण्टे सरसफाई अभियानले अनुशासन र सामाजिक प्रतिबद्धताको अनौठो उदाहरण प्रस्तुत गरी सरसफाई र जनचेतनामूलक अभियान निरन्तर अगाडि बढिरहेको छ। साथै अन्य वडाहरूमा समेत सरसफाई अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। नगरपालिकाले विद्यालय क्षेत्रमा समेत हरित अभियान सञ्चालन गरिरहेको छ। वडा नम्बर 8 को सरस्वती माविबाट सुरु भएको हरित विद्यालय हरित चाँगुनारायण कार्यक्रमले वातावरणीय चेतनाको बिउ बालबालिकाको मनमा रोपेको छ। तीन तारा विद्यालय निर्माणको अभियानसँगै बालबालिकाले स्वच्छता मात्र होइन सभ्यताको पाठ सिक्दैछन्। नगरव्यापी समावेशी सरसफाई योजना अनुरूप दिशाजन्य लेदो व्यवस्थापन सम्बन्धी कार्यविधि तयार गरी चाँगुनारायण नगरपालिकाले दिशाजन्य लेदो प्रशोधन केन्द्रको विस्तृत परियोजना प्रतिवेदन समेत तयार गरिसकेको छ। यी सबै कुराले के प्रमाणित गर्छ भने खानेपानी, सरसफाई र स्वच्छता सेवा मात्र होइन, इज्जत र प्रतिष्ठा हो, स्वास्थ्य हो, शिक्षा हो अनि समृद्धिको मूल आधार पनि हो। चाँगुनारायण नगरपालिका आज स्थानीय सरकारको जगमगाउँदो उदाहरण बनेको छ, जहाँ योजना छ, जनसहभागिता छ र सम्भावना मात्र होइन, साकार हुँदै गरेका सपनाहरू पनि रहेका छन्।
फोहोर मैला चाहिँ निजी क्षेत्र तथा सरकारवालाहरूसँग मिलेर हाम्रो फोहोर मैला विशेष गरी नगरपालिकाको उत्पत्ति नै यसका लागि भएको हो भनिन्छ। तसर्थ फोहोर मैला व्यवस्थापनको कामलाई अगाडि बढाउँछौँ। हामीले फोहोर मैलालाई निजी क्षेत्रसँग सहकार्य गरेर गर्ने भनेर यसपालि ठेक्काको प्रक्रियामा पनि गइसकेको अवस्था रहेको छ। त्यस्तै वडा स्तरमा हामी पूर्ण सरसफाइयुक्त नगरपालिका भइसकेको हिसाबले पूर्ण सरसफाइलाई चाहिँ हाम्रो व्यवहार परिवर्तन, व्यवहार पनि सँगसँगै जानुपर्छ। तसर्थ व्यवहार परिवर्तन सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। विद्यालयहरूमा जाँदाखेरि चाहिँ हरित तथा स्वच्छ विद्यालय सम्बन्धी निर्देशिका बमोजिम हाम्रा विद्यालयहरूमा गतिविधिहरू सञ्चालन गरिनेछ। सबै नागरिकमा खानेपानी पुगी नसके अवस्थामा सङ्घीय सरकार प्रदेश सरकार तथा अरू सरकारवाला निकाय कोही छन् भने उहाँहरूसँग हातेमालो गरेर एक घर एक धारा कार्यक्रमलाई प्रवर्धन गर्ने हिसाबले पनि अगाडि जानेछौँ। त्यस्तै फोहोरलाई मोहोर बनाउनको लागि चाहिँ कौशी खेती, जैविक खेती लगायत का खेतीहरूको कार्यक्रमहरू पनि सञ्चालन गरिनेछ।
कार्यालय तथा सङ्घ संस्थाहरूमा प्रयोगकर्ता मैत्री शौचालय निर्माण, दिशाजन्य लेदो व्यवस्थापन, फोहोर मैलाको कम उत्पादन, पुनर्प्रयोग र रिसाइकल गरी उचित व्यवस्थापन तथा नगर क्षेत्रभित्र सेनेटरी ल्यान्डफिल्ड साइट निर्माण, एक घर एक धारा सुनिश्चित, कार्यालय तथा संस्थाको वास सुधार, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छतामा 3 तारे विद्यालय निर्माण, नगर क्षेत्रमा प्रशोधन सहितको ढल व्यवस्थापन, नदी नाला, पोखरी, जलाशय क्षेत्रको पानीको प्राकृतिक गुणस्तर कायम, बस्ती टोल वरपर यथोचित हरियाली र पार्क निर्माण, नगर क्षेत्रभित्रको वातावरण प्रदूषणको स्रोतको रूपमा रहेको 52वटा इँटा उद्योगहरू, धुले र कच्ची सडक, डिजेल पेट्रोलबाट सञ्चालित सवारी साधनहरूलाई वातावरण मैत्री बनाउन सकेमा, चुनौतीहरूको समाधान गरी उचित नीति सहितको योजना कार्यान्वयन गर्न सकेमा र सम्पूर्ण सरकारवालाहरू र नगरवासीहरूले आफ्नो क्षेत्रबाट भूमिका र जिम्मेवारी निर्वाह गरी प्रतिबद्ध रूपमा नगरको समृद्धिमा हामी सबैको साथ र सहयोग भएमा चाँगुनारायण नगरपालिका देशकै पूर्ण सरसफाई उन्मुख नमुना नगरपालिका बन्नेछ।